नमस्कार, बिजनबारी इनसाइड स्टोरी हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक नमस्कार। अघि नै नमस्कार भनिहालेँ। र आज यस गोक्टु ग्राम पञ्चायत अन्तर्गत यस पदेङको गोक्टु ग्राम पञ्चायत कार्यालयमा जुन द्वारे सरकार अभियान अर्थात् द्वारे सरकार क्याम्प जो भइरहेछ, त्यसमा भारी मात्रामा भिडका साथ यहाँ सबैले उपस्थिति दिइरहेका छन् र सबैजना उत्साहित छन् आफ्नो आफ्नो डकुमेन्टहरू तयारी पार्नलाई। तर यहाँ कतिजना मैले देख्दैछु जरुरत पर्ने पनि नपर्ने पनि सबैजना यहाँ उपस्थित भएको देख्दैछु। विशेष गरेर एससी, एसटी र ओबिसी कास्ट सम्बन्धीमा जसलाई जरुरी नै छैन, कुनै कामै पर्दैन, उहाँहरू पनि आइरहनु भएको छ र जसलाई एकदमै जरुरी छ उहाँहरू पनि आइरहेको छ। त्यसले गर्दाखेरि यहाँ विशेष एससी, एसटी, ओबिसीको कास्ट सर्टिफिकेटको निम्ति चाहिँ मान्छेहरू बेसी मात्रामा भिड लागेको देखिँदैछ। र अर्को छ यहाँ जमिन सम्बन्धी। जमिन सम्बन्धी त ठिकै हो, सबैले आफ्नो जमिन त तयारी पार्नै पर्छ। तर एससी, एसटी, ओबिसी विषयमा चाहिँ जरुरतमन्द र गैर जरुरतमन्द सबै नै उपस्थित भएको देख्दैछु। र अब यो आजको सायद जहाँसम्म मलाई लागेको छ यो अन्तिम द्वारे सरकार क्याम्प भएकोले गर्दा पनि मान्छे धेरै यहाँ भेला हुनुभएको छ र यहाँ धेरै प्रकारका मानिसहरू भेला हुनुभएको छ। कसैको के डकुमेन्ट नमिलेको, कसैको के डकुमेन्ट नमिलेको, विभिन्न प्रकारको कार्यक्रमहरू यहाँ भइरहेको छ। र पश्चिम बङ्गाल सरकारद्वारा जुन यो एउटा क्याम्प राखिएको छ त्यो चाहिँ सफलै भएको, यहाँ धेरै ठाउँ सफल भएको छ र यहाँ गोक्टु ग्राम पञ्चायतमा पनि त्यस्तै प्रकारले सफल भइरहेको छ। र यस जुन क्याम्प छ, जुन शिविर छ, यसले चाहिँ यहाँ ग्रामवासीलाई सबैलाई एउटा फाइदा पुग्ने म आशा राख्दछु। धन्यवाद।
हुन्थ्यो। यहाँ हुनुहुन्थ्यो गोक्टु ग्राम पञ्चायतको सेक्रेटरी सचिव भनौँ इरन कुमार राई। र अब यहाँनिर यो द्वारे सरकार कार्यक्रमको यो अन्तिम कार्यक्रम भनौँ, यो पाँचौँ चरण यो आज यहाँ भिडको साथ नै हामी देख्दैछौँ। रेजिस्ट्रेसन गराउने यहाँ एउटा कार्यक्रम पनि भइरहेको छ।